आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, अहिले पछिल्लो समयमा जेनजीले गरेको आन्दोलन र यसले उत्पन्न परिस्थिति बीचमा देश एउटा सङ्क्रमणकालमा गुज्रिरहेको छ र पछिल्लो समय पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको छ, संसद भङ्ग भएको छ। यिनै विषयको सेरोफेरोमा रहेर आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका सचिवालय सदस्य, जो केन्द्रीय कार्यालयको सचिवालय सदस्यमा हुनुहुन्छ रहर खड्का, उहाँसँग यिनै विषयमा को सेरोफेरोमा लिएर कुराकानी गर्दैछौँ। रहरजी, यहाँलाई हाम्रो स्टुडियोमा स्वागत छ।
धन्यवाद केशव सर।
अब सुरु गरौँ। अहिले त नयाँ अन्तरिम सरकार बनेको छ जेनजीको विद्रोह पछाडि। यो सुशीला कार्कीको नेतृत्वमा बनेको अन्तरिम सरकारलाई यहाँहरूको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थन हुन्छ कि विरोध हुन्छ?
यो महत्त्वपूर्ण प्रश्न गर्नुभयो यहाँले, यसको लागि प्रश्नको लागि धन्यवाद। हाम्रो पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसेर त्यसको विषयमा निर्णय गर्नेछ र त्यसपछि आधिकारिक धारणा हामी सार्वजनिक गर्नेछौँ।
भनेपछि यहाँहरूको पार्टीको अहिलेसम्म आधिकारिक धारणा बनिसकेको छैन। यहाँहरूको छिट्टै केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्छ र त्यसपछि यहाँहरूको धारणा बाहिर आउँछ।
हजुर, अहिले यो जेनजी आन्दोलनमा विभिन्न ठाउँमा विभिन्न किसिमका चाहिँ घटनाहरू, समस्याहरू, समस्यै समस्या भइरहेको अवस्थाहरू छ। कहाँ कति के भयो भन्ने कुरा अहिले हिसाब किताब लेखाजोखा छैन। त्यसको विषयमा हाम्रो देशैभरिका नेता कार्यकर्ताहरू लागिरहनु भएछ, कहाँ के कस्तो अवस्थामा छ भन्ने विषयमा सबै कुराको चाहिँ विषयमा त्यसको चाहिँ अब विषयमा छलफल गरेर मात्रै हामी सबै कुराहरूको जानकारी गर्न चाहन्छौँ।
हजुर, अब संसद पनि भङ्ग भएको छ र नयाँ फागुनमा चुनावको घोषणा भएको छ। यद्यपि यहाँहरूले को पार्टीले यो संसद भङ्ग हुनुभन्दा पहिला नै आफ्ना सांसदहरूलाई राजीनामा गर्न त भनिसक्नु भएको थियो, त्यही पनि अहिले प्रमुख दलहरूले यो संसद विघटनको विरोध गरिरहेका छन्। यहाँहरूको पार्टीले यसलाई कसरी लिन्छ त?
अब हाम्रो पार्टीले हाम्रो पार्टीका सबै सांसदहरूलाई राजीनामा गर्ने भनेर निर्देशन दिइसकेको अवस्था हो र राजीनामा पनि लगभग सबै सांसदहरूको आइसकेको अवस्थाहरू पनि हो, राजीनामा भइसकेको छ र संसद विघटनको विषयमा यो स्वागतयोग्य कदम हो।
हजुर,
संसद विघटन गर्नु नै थियो, यो आवश्यक कदम हो, यो सही काम भएको छ।
भनेपछि यहाँहरूले पहिलेदेखि नै अब मोटामोटी जब जेनजी आन्दोलनमाथि दमन भयो, यो संसदको काम छैन भन्ने निष्कर्ष यहाँहरू पुगेर रिजाइन गर्न भन्नु हो, त्यसैले यो ठिक छ भन्ने हो।
होइन, हाम्रो त लगभग संसद विघटन गर्नुपर्छ, संसदबाट राजीनामा गर्नुपर्छ भन्ने त हाम्रो संसदहरूले नै संसदमा कुरा उठाइराख्नु भएको थियो।
हजुर
यो संसदको औचित्य छैन, यो संसदमा बसेर तलब भत्ता खाएर मात्रै केही औचित्य पुरा हुने अवस्थामा छैन। सबै संसदहरूले राजीनामा दिनुपर्छ, प्रदेशहरू खारेज हुनुपर्छ र यो भ्रष्ट सरकारले केही गर्न सक्दैन।
हजुर
भ्रष्ट सरकारले चाहिँ जनता चुस्ने र लुट्ने भन्दा अर्को काम भएको छैन। यो संसद विघटन हुनुपर्छ भन्ने मुद्दा चाहिँ हाम्रा सांसदहरूले विभिन्न समयमा संसदमा राखिराख्नु भएकै थियो।
हजुर, त्यो भएर यहाँको निम्ति यो माग गरे जस्तै अत्यन्त स्वागतयोग्य कदम भयो।
यो हाम्रो लागि त अत्यन्त स्वागतयोग्य कदम हो नि।
हजुर, अब समग्र जेनजी आन्दोलन।
हाम्रो मात्रै नभएर,
हजुर
हाम्रो पार्टीको मात्रै नभएर समग्र जनताको लागि, समग्र यो नेपाल राष्ट्रको लागि संसद विघटन स्वागतयोग्य कदम हो र अब निश्चित समयभित्र संसदको निर्वाचन गरेर नयाँ प्रतिनिधि छनौट गरेर अगाडि बढ्नुपर्छ।
हजुर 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 हजुर, त्यो त फागुन 21 गतेको लागि निर्वाचनको मिति घोषणा भइसकेको छ।
भइसकेको छ,
अब यहाँहरू नयाँ म्यान्डेटको लागि त्यसमा तयारी गर्नुहुन्छ।
हामी त्यसको लागि तयारी गर्छौँ। राष्ट्रपतिले पुनः पत्र जारी गरिसक्नु भएको छ।
हजुर
अब सबै दलहरू, सबै नागरिकहरू त्योतर्फ लाग्नको लागि हार्दिक आग्रह गर्छु भनेर नि उहाँले भनिसक्नु भएको छ।
हजुर हजुर हजुर
त्यो भएको हुनाले सबै दलहरू त्यो बाटो लाग्नुपर्ने अवस्था देख्छु।
हजुर, अब यो समग्र जेनजी आन्दोलनको विश्लेषण चाहिँ यहाँले कसरी गर्नुहुन्छ?
अब यो बहुत दुःखद घटना भयो यो देशमा।
हजुर
यो भन्दै गर्दाखेरि पनि कता कता भित्रबाट चाहिँ यो तडपिएर आउने, मुटु भकानिएर आउने अत्यन्त दुःखद घटना हो।
हजुर हजुर
अब युवाहरूको विकसित चेतना र विद्रोहको हामी स्वागत गर्दछौँ।
युवाहरूले जसरी
युवाहरूलाई हामीले जसरी हेर्ने गरेका थियौँ, यिनीहरू केही जान्दैनन्, केही बुझ्दैनन्, यिनीहरूको चेतनाको स्तरै छैन, यिनीहरूले केही पनि गर्न सक्दैनन् भनेर यो देशको शासन सत्तामा बस्ने मान्छेहरूले जसरी जुन दृष्टिकोण बनाएको थियो, हेर्ने दृष्टिकोण थियो र युवाहरू यो सरकारले नेताहरूले हेरेको जस्तो रहेनछन्।
हजुर, हजुर,
युवाहरू धेरै सचेत भइसकेका रहेछन्। जुन जेनजी पुस्ताका युवाहरूले जुन सोच बनाउनु भयो, यो अत्यन्त स्वागतयोग्य छ। उहाँहरूको सोच यो देश विकासको लागि, यो देश निर्माणको लागि, यो मुलुक निर्माणको लागि अत्यन्त आवश्यक छ। भोलिको भविष्य भनेको अहिलेको जेनजी पुस्ता हो। जेनजी पुस्ताले जुन सोचमा परिवर्तन गरेर अहिले आन्दोलनको आयोजना गर्नुभएको छ, यो अत्यन्त स्वागतयोग्य छ र उहाँहरूलाई विशेष म धन्यवाद दिन चाहन्छु।
अझ त्यसमाथि नि उहाँहरूले भ्रष्टाचार र सुशासनको भ्रष्टाचारको विरोध,
अब जुन किसिमको सुशासन र भ्रष्टाचारको विरोधमा जेनजी पुस्ताहरूले उठाएको मुद्दामा हामी ऐक्यबद्धता र समर्थन पनि गर्न चाहन्छौँ। किन भन्नुहुन्छ भनेदेखि भ्रष्टाचार र सुशासनको विषयमा त हामीले लामो समयदेखि हाम्रा नेताहरूले, हाम्रा माननीय आदरणीय अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले पनि पटक पटक संसदमा बोलिराख्नु भएको कुरा हो। माननीय ज्ञानेन्द्र शाहीज्यूले पनि पटक पटक संसदमा बोलिराख्नु भएको कुरा हो। माननीय दीपक बहादुर सिंहज्यूले पनि पटक पटक संसदमा बोलिराख्नु भएको कुरा हो। माननीय डाक्टर धवल शमशेर राणाजीहरूले पनि पटक पटक संसदमा बोलिराख्नु भएको कुरा हो। यो दुनियाँले जगजाहेर छ। यो संसदमा, संसदको सिङ्गो संसदमा राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिपक्ष दलको भूमिकामा यो संसदमा उभिएर भ्रष्टाचारको विरुद्धमा, यो कुशासनको विरुद्धमा बोलेको कुरा त जगजाहेर छ नि दुनियाँलाई, सबैले सुनेको छ, सबैले जानेको छ, सबैलाई थाहा छ। र पनि यो भ्रष्ट सरकारले, निकम्म सरकारले यो चाहिँ कानमा तेल हालेर बसेको थियो। हामीले जे गरे पनि हुन्छ, यो समय हाम्रो लागि हो, हामीले यो चाहिँ सरकार ठेक्कामा पाएका हौँ, हामीले ठेक्कामा पाइसकेपछि जसरी चलाए पनि हुन्छ, मन मोजी किसिमले चलाउँदाखेरि हुन्छ भन्ने किसिमको सोच थियो। यो तोडिएको छ। अब शिर उठाउन नसक्ने गरेर यिनीहरूको शिर ढालिएको छ। यिनीहरूको सात पुस्तासम्मको सन्तानले नेपाली जनताको अगाडि शिर ठाडो पार्न नसक्ने गरेर शिर निहुरिएको छ, शिर निहुराइदिएका छन्। यो सिङ्गो जेनजी पुस्तालाई विशेष पुनः धन्यवाद दिन चाहन्छु। र अर्को कुरो, जुन जेनजी पुस्ताको युवा विद्यार्थीहरूको आन्दोलनमा जुन खालको क्रूर र बर्बरतापूर्वक दमन भयो, अत्यन्त निन्दनीय छ। जति भर्सना गरे पनि पुग्दैन। आदेश दिने, दमन गर्ने, ताकी ताकी छातीमा गोली हान्ने सबैलाई कारवाही गर्नुपर्छ, कठघरामा उभ्याउनुपर्छ र यिनीहरूको सात पुस्तासम्म यो देशमा अयोग्य हुने गरेर यिनीहरूलाई देश निकाला गर्नुपर्छ। सरकारी सार्वजनिक, सांस्कृतिक, पुरातात्विक सम्पत्ति तथा सम्पदा र निजी उद्योग उद्यमीहरूको घर तथा उद्योग जति पनि तोडफोड आगजनी भयो, त्यो अत्यन्त भर्त्सना योग्य छ, भर्त्सना योग्य छ। त्यसको घोर विरोध गर्न चाहन्छौँ र जति सक्दो चाँडो छानबिन गरी दोषी अपराधी र जेनजी पुस्ताको आन्दोलनमा घुसपेठियाहरूलाई चाँडोभन्दा चाँडो अविलम्ब कारवाहीको कठघरामा उभ्याउनुपर्छ र यिनीहरूलाई टाउको उठ्न नसक्ने गरी यो सरकारले कारवाही गर्नुपर्छ र
छानबिन गर्न पर्यो। जो जो राष्ट्रिय उद्योगहरू, राष्ट्रिय सम्पदाहरू भएछन्, जसले दमन गर्यो त्यसको उचित छानबिन आयोग बनाएर कारवाही गर्नु पर्यो।
यसको लागि यो भ्रष्टहरू शक्तिशाली छौँ भनेर बसेका छन्। भ्रष्टहरू शक्तिशाली छौँ, हामीलाई कसैले केही गर्न सक्दैन, हामी नै हौँ यहाँको बादशाह भनेर बसेका छन्। यस्ता बादशाहहरू संसारमा धेरै ढलेका छन्। इतिहास धेरै छ, इतिहास हेर्नुभयो हुन्छ, उहाँहरूले पल्टाएर हेर्नुभयो हुन्छ। सधैँ सधैँ बाँचिराख्ने कोही पनि छैन, अजमरी कोही पनि छैन, एक दिन मर्नुपर्छ भनेर उहाँहरूले सम्झिनु भएन।
र यो अन्याय, यो अत्याचार र अपराध गर्नुभएको हो। त्यो भएको हुनाले यो उच्च स्तरीय छानबिन आयोग, शक्तिशाली छानबिन आयोग बनाएर यी भ्रष्टाचारीहरू, यो अकुत अपराध गरेर घरमा बोराका बोरा पैसा, यो बङ्करका बङ्कर त्यो कोठा बनाएर कोठाभरि कोठाका कोठा अरबौँ अरब पैसा थुपारेर राख्नेहरूलाई,
हजुर। स्वदेशी मात्रै होइन, विदेशी डलर पनि।
स्वदेशी मात्रै होइन विदेशी डलर पनि यसरी थुपारेर राख्नेहरूलाई, यो अपराधीहरूलाई यो उच्च स्तरीय छानबिन आयोगले छानबिन गरेर कारवाही गर्नुपर्छ।
हजुर।
सामान्य कारवाही गरेर पुग्दैन।
सामान्य कारवाही त जनताले गरे।
सामान्य कारवाही त जनताले जेनजी पुस्ताको आन्दोलनले गरिसक्यो र अब राज्यले यसलाई हदैसम्मको कारवाही गर्नुपर्छ।
हजुर। अब समग्रमा राष्ट्रिय प्रजातन्त्र पार्टी भावी दिनमा कसरी अगाडि बढ्छ त?
अब राष्ट्रिय प्रजातन्त्र पार्टी पक्कै पनि धर्म, संस्कार, संस्कृति मान्ने नेपालको एकमात्र पार्टीको रूपमा स्थापित भएको पार्टी हो।
हजुर।
राजनीतिक हिसाबले भन्नुपर्दाखेरि अब यहाँ के छ त भन्नुहुन्छ भनेदेखि सबै कुराहरू यहाँ देखिसकिएको छ।
हजुर।
अहिलेका दलका नेताहरूले के गरे के गरेनन् र यो अवस्था आयो भन्ने कुरा हामीले देखिसक्यौँ।
हजुर।
यो ताजै छ, यो चलाइरहेको घाउ छ। अब यो विषयमा हामीले हाम्रो पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्दैछ।
हजुर।
त्यस बैठकमा अहिलेको समग्र विषय, समग्र अवस्थाको बारेमा विश्लेषण हुन्छ, छलफल हुन्छ। विभिन्न विज्ञ, विशेषज्ञ, उच्च स्तरका हाम्रा नेताहरू हुनुहुन्छ। अत्यन्त लामो समयदेखि राजनीति बुझेका, देश बुझेका, यो देशको नागरिक बुझेका र राष्ट्रिय अन्तर्राष्ट्रिय जगत बुझेका हाम्रा नेताहरू हुनुहुन्छ र त्यो बैठकले निर्णय गर्छ र भावी कार्यदिशा तयार गर्छ। त्यही बमोजिम राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
अन्त्यमा जाँदा जाँदै हाम्रा दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा जाँदा जाँदै म के भन्न चाहन्छु भने अहिले बनेको जुन सरकार छ, सरकारलाई पनि म अनुरोध गर्न चाहन्छु, नेपालमा आन्दोलनहरू धेरै भए, पटक पटक आन्दोलनहरू भए, तर जेनजी पुस्ताले गरेको जस्तो आन्दोलन न पहिला भयो न पछि नै हुनेछ। त्यो यस्तो आन्दोलनहरू युगमा एकपटक मात्रै हुने रहेछन्, एक युगमा एकपटक मात्र हुने रहेछन् भन्ने देखियो। जसले गर्दा वर्षौँ वर्षदेखि किर्ना जस्ता ढाडिएर बसेको भ्रष्टाचारी सरकारको राज्य सत्ता सधैँको लागि ढाल्न सफल भएको छ। जेनजी पुस्ताले चाहेको, जेनजी पुस्ताले खोजेको जस्तो भ्रष्टाचारको अन्त्य गरेर सुशासन कायम गर्न नवगठित सरकार सफल होस्, विदेश जानुपर्ने व्यवस्थाको अवस्थाको चाहिँ अन्त्य होस्, अनि मात्र आन्दोलनको क्रममा वीरगति प्राप्त गर्नुहुने सम्पूर्ण महान वीर शहीदहरूप्रति सच्चा श्रद्धाञ्जली हुनेछ। घाइते अपाङ्गहरूको सबैको निशुल्क उपचार होस्, सरकारले गरोस्। आन्दोलनको क्रममा शहादत प्राप्त गर्नुहुने सबै महान शहीदहरूलाई शहीद घोषणा गरियोस् भन्दै अन्त्यमा महान वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछु।
हस्त धन्यवाद रहरजी, यहाँले समय र विचार दिनुभयो, त्यसका निम्ति यहाँलाई प्रति हामी आभार व्यक्त गर्दछौँ।
धन्यवाद केशव सर, मलाई पनि यहाँसम्म बोलाएर आफ्नो चाहिँ कुराहरू राख्ने सुवर्ण अवसर दिनुभयो। यसको लागि तपाईँलाई पनि र तपाईँको यो मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्ते।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।